कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 23.5 खर्ब 57 अर्ब रुपैयाँ नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको मासिक प्रतिवेदन अनुसार गत कार्तिकसम्ममा सार्वजनिक ऋण 23 खर्ब 57 अर्ब 6 करोड रुपैयाँ पुगेको हो। गत असारसम्म यस्तो ऋण 22 खर्ब 21 अर्ब 67 करोड रुपैयाँ थियो। उता कोप 28मा हानि नोक्सानी कोष औपचारिक रूपमा सुरु गरिएको छ। कोप 28 सम्मेलनको उद्घाटनका दिन यही मङ्सिर 14 गते उक्त कोष र कोषको व्यवस्थापनका लागि 423.1 मिलियन अमेरिकी डलर सहयोगको प्रतिबद्धता गरिएको छ। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् मौद्रिक नीतिको पहिलो समीक्षाको अन्तिम तयारीमा राष्ट्र ब्याङ्क, सामाजिक सुरक्षा कोषको 5 वर्षे यात्रा पूरा, नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक उत्सव लगायत थप आर्थिक गतिविधि सहितको बिजनेस राउन्डअप प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षका लागि लिइएको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाको अन्तिम तयारीमा जुटेको छ। यस विषयमा ब्याङ्कले सरोकारवालासँगको छलफल सकेको छ। मौद्रिक नीति मार्फत लिइएका नीतिको कार्यान्वयन अवस्था र त्यसको प्रभावलाई हेरेर 3-3 महिनामा राष्ट्र ब्याङ्कले समीक्षा गर्ने र आवश्यकतालाई हेरेर आवश्यक सुधार गर्ने काम गर्दै आएको छ। प्रस्तुत छ एक सामग्री।
नेपाल राष्ट्र बैंकले यो साताको अन्तिमसम्ममा मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक गर्ने तयारी गरेको छ। असोज मसान्तमा पहिलो त्रैमासिक अन्त्य भए पनि राष्ट्र बैंकले ढिला गरी मौद्रिक नीतिको प्रथम समीक्षा सार्वजनिक गर्न लागेको हो। सरकारसँग समन्वयात्मक रूपमा काम गरिरहेको बताउँदै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले थप डेटा पर्खिरहेकै कारण मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा केही पर सरेको बताउनुभयो।
राष्ट्र ब्याङ्कको मौद्रिक नीतिलाई राज्यको तर्फबाट अर्थात् गभर्मेन्टको तर्फबाट कहाँनिर सहयोग भएन, त्यो कुरो मैले कहीँ पनि फिल गरेको छैन। जब मलाई फिल छैन, मलाई समस्या छैन भने यहाँहरूले रमाइलोको लागि अनि कसैले पचाउँछन् कि भनेर त्यो समन्वयमा लेखेर के अर्थ? राज्यभित्रका सबै अङ्गहरू एक आपसमा समन्वयात्मक हिसाबले काम गर्छौँ। भला होला कैयौँ कानुनहरू, कैयौँ व्यवस्थाहरूले विकासका कैयौँ ठाउँहरूमा अवरोध पुर्याएको होला, तिनलाई सच्याउने, तिनलाई करेक्सन गर्ने ठाउँहरू छन्, गर्नुपर्छ। अब समग्र आर्थिक अवस्था हेर्दा राज्यका चारवटै आर्थिक क्षेत्रका चारवटै क्षेत्रहरूमा त्यस्तो नराम्रो अवस्थाहरू छैन। एउटा फिस्कलभित्र अलिकति हामीलाई यो साल, गत साल र यो साल अलिकति समस्या छ, नभएको होइन, तर त्यो पनि म्यानेजेबल छ।
बैंक दर, नीतिगत दर र निक्षेप सङ्कलन दरलाई घटाउनु पर्ने माग व्यवसायीहरूले राख्दै आएका छन्। यद्यपि नेपाल राष्ट्र बैंकले पहिला सेयर कर्जामा 15 देखि 20 करोडको सीमा संशोधन नगर्ने भएको छ। विद्यमान आर्थिक परिस्थितिलाई ध्यानमा राखी व्यावसायिक गतिविधि विस्तारलाई सहजीकरण गर्ने गरी मौद्रिक नीति आउने नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले जानकारी दिनुभयो।
राष्ट्र बैंकले समष्टिगत आर्थिक स्थायित्व पनि नबिग्रिने र आर्थिक क्रियाकलाप विस्तारलाई मद्दत पुग्ने गरिकन अगाडि बढ्छ। पछिल्ला समयमा हाम्रा केही निर्देशनहरू पनि त्यसरी नै जारी भएका छन्। आज मात्रै पनि निर्देशन संशोधन भएको छ। आज संशोधन भएको निर्देशनले हाम्रो पूर्वाधारका कामहरू, निर्माणका कामहरूमा संलग्न कतिपय फर्महरूलाई, कम्पनीहरूलाई हामीले जेबीहरूलाई पर्ने मर्कालाई पनि सम्बोधन गर्नुपर्छ भनेर कालो सूचीमा पनि आज केही संशोधन गरिएको छ। त्यसै गरेर ब्याङ्कहरूलाई शाखा विस्तार गर्न, एक्सटेन्सन काउन्टर विस्तार गर्नलाई केही सहजीकरण गरिएको छ। यसैले राष्ट्र ब्याङ्कले अर्थतन्त्रमा अहिले देखिएको विद्यमान परिस्थितिलाई ध्यानमा राखेर निरन्तर सहजीकरण गर्दै गएको छ र मौद्रिक नीतिको समीक्षाले पनि कसरी आर्थिक क्रियाकलाप विस्तारलाई मद्दत पुर्याउन सकिन्छ, कसरी आर्थिक पुनरुत्थानलाई सहयोग पुर्याउन सकिन्छ भन्नेतर्फ नै यो केन्द्रित हुन्छ।
यस आर्थिक वर्षमा अर्थतन्त्रका प्रमुख सूचकहरू सकारात्मक देखिए पनि बैंक तथा वित्तीय क्षेत्रबाट अपेक्षा अनुरूप कर्जा प्रवाह हुन सकिरहेको छैन। बैंकहरूमा तरलता अधिक भए पनि नयाँ कर्जाको माग बढ्न सकिरहेको छैन भने खराब कर्जा पनि बढिरहेको छ। बैंकिङ समस्या समाधान हुने गरी मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक हुने नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो।
ओभरअल मौद्रिक नीतिमा चाहिँ अहिले पछिल्लो समय देखिएको अलिकति अझै सबै भइरहँदाखेरि पनि अलिकति यो लोनको डिमान्डहरू अझै पनि बढ्न सकिरहेको अवस्था छैन। पछिल्लो समय जुन किसिमले हामीले एक्सपेक्ट गरेका थियौँ र अलिकति लिक्विडिटी चाहिँ थुप्रिरहेको अवस्था छ ब्याङ्किङ सिस्टममा। त्यसलाई एक कसरी चाहिँ अब समग्र रूपमा त्यसलाई कसरी चाहिँ सहज बनाउन सकिन्छ भन्ने दिशामा सायद मौद्रिक नीतिको फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ पछिल्लो समय अलिकति ब्याङ्कहरूको यो कर्जा, खराब कर्जा बढ्ने क्रम जारी छ। त्यो स्वाभाविक रूपमा अब ठुलै पेन्डेमिक, यो शताब्दीकै सबैभन्दा ठुलो पेन्डेमिकबाट हामी बाहिर आइसकेको अवस्थामा चाहिँ यो हुनु स्वाभाविक पनि थियो। तर त्यसलाई पनि त्यसले परेको असरहरूलाई पनि कसरी चाहिँ कम गर्दै लिएर जाने, त्यसलाई कसरी चाहिँ अगाडि लिएर जाने भन्ने दिशामा चाहिँ सम्भवतः मौद्रिक नीति चाहिँ फोकस भएर जान्छ जस्तो लाग्छ मलाई।
विगत 1.5 वर्षदेखि लिएको कसिलो मौद्रिक नीतिलाई पहिलो समीक्षा मार्फत खुकुलो बनाउनु पर्ने माग निजी क्षेत्रको छ। उद्योगी व्यवसायीले सेयर कर्जाको जोखिम भार घटाउनु पर्ने, सेयर कर्जामा 15 देखि 20 करोडको सीमा हटाउनु पर्ने, घर जग्गा कर्जामा जोखिम भार घटाउनु पर्ने माग गरिरहेका छन्। तर यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले भने अर्थतन्त्रमा देखिएका हरेक समस्याका समाधान मौद्रिक नीतिले गर्न नसक्ने भन्दै स्थायी अर्थनीति बन्नुपर्नेमा जोड दिनुभयो।
आजकल यो मौद्रिक नीतिको धेरै नै परिचर्चा हुन थाल्यो। वास्तवमा के हुन्छ भने हाम्रो मुलुकको एउटा पञ्चवर्षीय योजना भन्ने छ नि, अर्को वर्ष आउँदैछ। पञ्चवर्षीय योजनालाई चाहिँ सपोर्ट गर्ने आर्थिक नीति हुनु पर्यो, बजेट होइन, बजेटमा सम्पूर्ण कुरा समेटेर आउनु पर्यो। पञ्चवर्षीय योजनामा के छ त्यो किसिमको बजेट, अनि त्यो बजेटलाई आर्थिक नीतिलाई सपोर्ट हुने मौद्रिक नीति हुनुपर्छ। यो मौद्रिक नीतिलाई त्यत्रो ठुलो छ नि, खालि कतिपय कुरा साइन्टिफिक कुरा छ, महँगी नियन्त्रण गर्ने कुरा भयो होइन, आप्रवाहहरूलाई चाहिँ नियन्त्रण गर्ने, ब्याजदरलाई स्थिरता ल्याउने कुरामा चाहिँ यो मौद्रिक नीतिले केही टेवा पुर्याएको हुन्छ। समग्र रूपमा हाम्रो आर्थिक नीति नै स्थायित्व र दरिलो हुनुपर्दछ, अनि मात्र समृद्ध नेपाल बन्न सक्दछ।
यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका लागि भन्दै ऋण तिर्न नसक्नेलाई सहजीकरणदेखि ब्याजदर घटाउनेसम्मका निर्देशनात्मक घोषणा गरिसक्नु भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अर्थतन्त्र ठिकठाक भए पनि पूर्ण रूपमा सहज नभएकोले पहिलो त्रैमासिकमा कस्तो मौद्रिक नीति ल्याउँछ भन्ने विषयलाई चासोको रूपमा हेरिएको छ।
भर्खरै प्रस्तुत गर्यौं मौद्रिक नीतिको पहिलो समीक्षा सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नबिल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू। 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक रु 1 लाखसम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि Free debit card. Nabil ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्।
नबिल ब्याङ्क, सँगै अघि।
नेपालमा सन् 2023 को नोभेम्बरसम्म 9 महिनाको अवधिमा 9,18,308 जना पर्यटक नेपाल भित्रिएका छन्। पछिल्लो 2 महिना यता मासिक 1 लाख भन्दा माथि पर्यटक नेपाल भित्रिएका हुन्। यता चालु आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासमा बीमा कम्पनीहरूको नाफासँगै प्रति सेयर आम्दानी बढेको छ। गत असोजसम्म निर्जीवन बीमा कम्पनीको प्रति सेयर आम्दानी औसत 5.11 रुपैयाँले बढेर 17.8 रुपैयाँ पुगेको छ। गत असोज मसान्तसम्म निर्जीवन कम्पनीहरूको खुद नाफा 11.67%ले बढेर 89 करोड 12 लाख 39 हजार रुपैयाँ पुगेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक उत्सव मनाइएको छ। सेजनले शुक्रबार काठमाडौँमा आयोजना गरेको वार्षिक उत्सव समारोहमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय संस्थाको नियम र अनुगमन प्रभावकारी रूपमा भइरहेको बताउनुभयो। अर्थतन्त्र सुधारका लागि मौद्रिक क्षेत्रको नियामकका रूपमा राष्ट्र बैंकको सीमित भूमिका रहने उनको भनाइ थियो।
होइन, ऋणको कम्पोनेन्ट कति हो, ब्याजले कति असर गर्छ एउटा बिजनेसलाई, होइन, एउटा बिजनेसको टोटल कस्ट, कुल लागतमा उसको र मेटेरियलको कस्ट कति हो, लेबरको कस्ट कति हो, अनि ब्याजको फाइनेन्सियल कस्ट कति हो। हामीले त्यो पनि एनालाइसिस गरेका छौँ सेक्टर वाइज, इन्डस्ट्री वाइज। त्यसमा कति होला यहाँहरू आर्थिक क्षेत्रमा काम गरिराख्नु भएको साथीहरूले एनालाइसिस गरिदिनु पर्यो। ब्याज बेसी हुँदा बिजनेसलाई कसरी कति इम्प्याक्ट पर्दो रहेछ त्यो पनि हेरिदिनु होला। मैले अस्ति त्यहाँ प्रस्तुत गरेको थिएँ, अहिले पनि ब्याजदर ठुला व्यवसायीले 6.5% लिनुभएको छ, फिक्स रेट छ। कतिपयको 3 वर्ष अगाडि फिक्स गरेको रेट 6.5%को रेट अहिले पनि इन्जोय गरिराख्नु भएको छ। 8% 9%मा लिने त थुप्रै व्यवसायीहरू हुनुहुन्छ जसले पहिले नै लक गर्नुभएको छ, फिक्स गर्नुभएको छ। ब्याङ्कहरूको ब्याज चाहिँ अहिले बेस रेट चाहिँ 10% भइराख्दा पनि अथवा 9.75 भइराख्दा पनि चाहिँ 6.5, 7, 8 नै लिने व्यवसायीहरू पनि हुनुहुन्छ।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले नेपालमा झन्झटिलो प्रशासनिक प्रक्रियाका कारण नेपालमा पर्याप्त लगानी भित्रिन नसकेको उल्लेख गर्नुभयो। नेपालमा साना र मझौला उद्यमलाई प्रवर्धन गर्नुपर्नेमा उहाँको जोड थियो।
विशेष गरी हाम्रो एफडिआई, चाहे त्यो बाह्य लगानी होस् या लोकल लगानी होस्, इन्भेस्टमेन्टमा जुन हाम्रो ओभरअल माइन्डसेट र हाम्रो कार्य गर्ने प्रणाली छ त्यसमा चाहिँ हामीसँग समस्या छ। गेटिङ थिङ्स डन भन्छ जुन वर्ल्डको कल्चर छ हाम्रो, चाहे ती सार्वजनिक संस्था हुन् या बाहिर समाजमा हुन्, हाम्रो एउटा नेपाली समाजमा जुन हामीले कामलाई सम्पन्न गर्न सक्ने एउटा फ्याक्ट बेस्ड रिसर्च, गहन अध्ययन र प्रणालीको विकासबाट चुस्त गतिमा जुन काम गर्न सक्ने अरू विश्वमा प्रणाली जुन समाजहरू अगाडि बढिरहेछन् मेरिटोक्रेसीमा, त्यो चाहिँ हामी कहाँको अभाव छ अहिले। त्यो चाहिँ एउटा यसमा चाहिँ हामीले गहन अध्ययन र अनुसन्धान र हामीले त्यसमा चाहिँ इम्प्लिमेन्टेसनमा जानुपर्ने छ। नेपालको आर्थिक प्रणालीलाई दीर्घकालीन रूपमा सबल र सन्तुलित बनाउनलाई चाहिँ हाम्रो नेपालको माइक्रो र स्मल मिडियम एन्टरप्राइजको लागि सम्पूर्ण इकोसिस्टम हामीले निर्माण गर्नु जरुरी छ।
यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले अर्थतन्त्र सुधारका लागि सरकार लगायत सम्बन्धित निकाय जिम्मेवार भएर लाग्नुपर्नेमा जोड दिनुभयो। अर्थतन्त्रलाई गतिशील बनाउन संरचनागत सुधार आवश्यकता रहेको भन्दै उहाँले राष्ट्र बैंकले खुकुलो नीति लिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
अर्थतन्त्रलाई गतिशील बनाउन केही संरचनात्मक सुधार गर्नु आवश्यकता छ। सरकारले यो कर प्रणालीको संशोधनको लागि समिति गठन गरेको छ, त्यो एउटा स्वागतयोग्य कदम छ। केही अरू अरू पनि कुराहरू गर्नुपर्ने हामीले देखेका छौँ। जस्तो एउटा यो नेपाल राष्ट्र ब्याङ्कमा सञ्चालक समितिको पनि पुनर्रचना गर्नुपर्छ। नियामकीय व्यावसायिकता कायम गर्न तथा अर्थतन्त्रको खास आवश्यकता बमोजिम वस्तुनिष्ठ तथा गतिशील नीतिगत अभ्यासका लागि केन्द्रीय ब्याङ्कको सञ्चालक समिति सदस्य विज्ञ व्यक्तिलाई बनाउने अभ्यास विश्वव्यापी रूपमा रहेको छ। सोही अनुरूप नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा पनि सञ्चालकका रूपमा नियुक्त गर्ने सदस्यहरू पहुँचका आधारमा नभएर विज्ञताका आधारमा नियुक्त गर्न आवश्यक छ। यसले केन्द्रीय ब्याङ्कको साख र भूमिकालाई झन प्रभावकारी बनाउने लेखेका छौँ हामीले।
अर्को मौद्रिक नीति निर्माणका लागि जुन हाम्रो विवाद भइरहेछ, मौद्रिक नीति सम्बन्धी विवाद जुन भइरहेछ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बिचमा, त्यसमा हामीले एउटा अन्तर्राष्ट्रिय अभ्यास के देखेछौँ भने त्यसको लागि राष्ट्र ब्याङ्कभित्र एउटा छुट्टै समिति गठन गर्नुपर्ने हुन्छ।
पछिल्लो समयमा देखिएको आर्थिक मन्दीका कारण व्यापारिक व्यवसायहरू चलायमान हुन सकिरहेका छैनन्। दशैं तिहार जस्ता चाडपर्वले केही चलायमान बनेको बजारमा पुनः मन्दी छाउन थालेको छ। अर्थतन्त्रलाई स्थायी रूपमा चलायमान बनाउन सरकार र निजी क्षेत्र एकै ठाउँमा आउन आवश्यक रहेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो।
यो व्यवसाय पनि दसैँ र तिहारले अलिकति पिकअप ल्याएको थियो, अहिले फेरि युटर्न जस्तो बजार चाहिँ चलायमान हुन सकेको अवस्था छैन। यो के कारणले भयो भन्ने कुरा भन्दा पनि यसमा हाम्रो मुलुकमा एउटा कोभिड-19 को इम्प्याक्ट अहिले धमाधम पर्न थाल्यो होइन। अब चाहिँ यसो के छ भनेदेखि महँगी वृद्धि भयो, आम जनताको खल्तीमा पैसाको कमी भयो, त्यही कारण चाहिँ अहिले बजार चाहिँ अलिकति सुस्त गतिमै छ। एउटा कसरी बुस्टअप गर्ने र यो इकोनोमीलाई कसरी स्थायित्व दिने भन्ने विषयमा सरकार र निजी क्षेत्र भएर काम गर्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
वार्षिक उत्सवको अवसरमा सेजनले 7 जना पत्रकारलाई अवार्ड प्रदान गरेको छ। यस वर्ष सेजन अवार्ड मातृका दाहाल र देवेन्द्र भट्टराईलाई प्रदान गरिएको छ भने Bhola Chalise liberal journalism award Ramesh Kumar न्यौपानेलाई दिइएको छ। यस्तै अन्य विभिन्न विधामा अर्जुन पोखरेल, रमेश वर्मा र मुना कुँवरलाई पनि अवार्ड प्रदान गरिएको छ। उक्त अवार्ड कार्यक्रमका प्रमुख अतिथि एवं कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले संयुक्त रूपमा प्रदान गर्नुभएको हो।
नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको नवौं संस्करण सञ्चालन भइरहेको छ। मंसिर 18 गतेसम्म चल्ने मेलामा नेपाल सहित भारत, चीन, बंगलादेश र पाकिस्तानका व्यवसायीहरूका 210 स्टल मार्फत विभिन्न वस्तु तथा सेवा प्रदर्शनीमा राखिएका छन्। यसैबीच महासंघ र चीनको गान्सु प्रशान्तका व्यापार विभागको संयुक्त आयोजनामा शुक्रबार promotion conference and business matching meeting कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रममा महासंघका उपाध्यक्ष सूर्यकृष्ण वैद्यले नेपाल र चीन दुवै देशका व्यवसायीहरू एकै ठाउँमा आएर सम्भावित लगानीका क्षेत्रहरू खोजी व्यावसायिक सम्बन्ध स्थापित गर्न यस कार्यक्रमले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। दुई देशको व्यावसायिक सम्बन्ध सुदृढ बनाउन आयोजना गरिएको उक्त कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारी, व्यापार तथा निर्यात प्रवर्धन केन्द्रका शरद विक्रम राणा, गान्सु प्रशान्तका व्यापार विभागका डेप्युटी डिरेक्टर छियान चुन लगायत नेपाली तथा चिनिया व्यवसायी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
नेपालमा विश्व एड्स दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। उक्त अवसरमा सफलता HIV शिक्षा सदन बेबी लाइभ होम नामक संस्थाले किर्तिपुरका एड्स संक्रमित विद्यार्थीहरूलाई काठमाडौँ म्यारियट होटल अवलोकन गराउनुका साथै ती विद्यार्थीबाट विभिन्न परिकारहरू बनाई विद्यार्थीहरूलाई नै वितरण गरिएको थियो। होटलको इभेन्ट क्यालेन्डरको सुरुवात पनि ती विद्यार्थीबाट गरिएको थियो। इभेन्ट क्यालेन्डरमा प्रत्येक दिन डिसेम्बर 25 सम्मका लागि कुनै पनि पाहुनाहरू होटल प्रवेश गर्दा विभिन्न किसिमका उपहार प्राप्त गर्न सक्नेछन्।
संयुक्त अरब इमिरेट्सको दुबईमा जारी जलवायु शिखर सम्मेलनमा COP28मा जलवायु हानि तथा क्षति कोषको स्थापना गरिएको छ। सम्मेलनमा 110 राष्ट्रहरूको सहभागिता रहेको COP28 सम्मेलनको उद्घाटनका दिन यही मङ्सिर 14 गते उक्त कोष र कोषको व्यवस्थापनका लागि 423.1 मिलियन अमेरिकी डलर सहयोगको प्रतिबद्धता गरिएको हो। आयोजक संयुक्त अरब इमिरेट्स र जर्मनीबाट 100 मिलियन, युरोपियन युनियनबाट 145.6, संयुक्त अधिराज्यबाट 75 मिलियन, संयुक्त राज्य अमेरिकाबाट 24.5 मिलियन र जापानबाट 10 मिलियन अमेरिकी डलरको प्रतिबद्धता व्यक्त भएको छ। जलवायु परिवर्तनबाट हुने हानि नोक्सानीको एजेन्डाले गत वर्ष इजिप्टको शार्म अल शेखमा भएको COP27 शिखर सम्मेलनमा औपचारिक रूपमा प्रवेश पाएको थियो।
कोषको संरचनाबारे वृहत वार्तापछि यसलाई अन्तिम रूपमा विश्व बैंकमा राखिनेछ। सम्मेलन अघि युएईको अबुधाबीमा अक्टोबरमा भएको संक्रमणकालीन समितिको बैठकले हानि नोक्सानी सम्बन्धी कोष परिचालनमा भएको सहमतिको अनुमोदन कोप 28ले गर्नुपर्ने जनाएको थियो। सन् 2030 सम्ममा विश्वमा नवीकरणीय ऊर्जाको उत्पादनलाई 3 गुणा बढी बढाउने भन्नेबारे सहमति जुट्ने पनि अपेक्षा राखिएको छ।
हामीसँग सामाजिक सुरक्षा कोष सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। हो बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर छ र जिन्दगीको ज्यानै पनि जान सक्छ। कुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है।
बिमा गरौँ है, हामी बिमा गरौँ है।
ल मितबा खोइ त।
ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसकेँ नि। ल सबैजना बस्दै गर्नुहोस् है, खाना खाएर जानुपर्छ, म आइहालेँ।
मिल्छ हजुर मिल्छ। यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ।
सुरक्षित भविष्यको लागि बिमा गरौँ।
नेपाल बीमा प्राधिकरणबाट जनहितमा जारी सन्देश।
सामाजिक सुरक्षा कोष सरकारले 2076 साल साउन 1 गतेदेखि सञ्चालनमा ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषले स्थापनाको 5 वर्ष पूरा गरिसकेको छ। औपचारिक तथा अनौपचारिक हरेक क्षेत्रमा काम गर्ने कामदारलाई सामाजिक सुरक्षा कोषमा सहभागी गराउन सरकारले जोड दिँदै आएको छ। सामाजिक सुरक्षा कोषमा कर्मचारीको आधारभूत पारिश्रमिकबाट रोजगारदाता कम्पनीले 20% र कर्मचारीको तलबबाट 11% गरी 31% रकम जम्मा गर्नुपर्ने व्यवस्था छ। यसबाट योगदानकर्ताले अवकाश योजना, निवृत्ति भरण योजना, ऋण सुविधा, औषधि उपचार जस्ता सुविधाबाट लाभ लिन सक्नेछन्।
सामाजिक सुरक्षा कोष एउटा लोक कल्याणकारी विषयवस्तु हो। यसमा विभिन्न कुराहरू छ। यसलाई अवकाश कोष या अन्य विषयवस्तुभन्दा पनि यसमा चाहिँ यो बचत हुन्छ। बचत भइसकेको पैसा एउटा सुरक्षित रूपमा बचत पनि हुन्छ भने सँगसँगै विभिन्न योजनाहरूमा पनि योगदानकर्ताहरूले फाइदाहरू पाउनुहुन्छ। जस्तो यसमा औषधि उपचारको फाइदा हुन्छ। दुर्घटनामा हुँदाखेरि पनि उहाँले औषधि उपचारको फाइदा पाउनुहुन्छ। मातृत्व चाहिँ जस्तो हजुरको गर्भवती महिला सुत्केरी हुँदाखेरि पनि त्यसमा फाइदा हुन्छ। मृत्यु भयो भने पनि त्यसमा केही सुविधाहरू हुन्छ। विभिन्न सुविधाहरू यसमा भएको हुन्छ। यो चाहिँ श्रमिकको जीवनमा आइपर्ने कुनै पनि अप्ठ्याराहरूमा पनि आयको निरन्तरता होस् भन्ने मान्यता अनुसार यसमा यो कोष छ।
सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा माथि पाउने आधारभूत पारिश्रमिकका आधारमा सामाजिक सुरक्षा कोषमा योगदान गर्न सकिन्छ। न्यूनतम पारिश्रमिकको 11% श्रमिकको पारिश्रमिकबाट कट्टा गर्ने, 20% रकम रोजगारदाताले थपेर तलबको 31% रकम बैंकबाट कोषमा पठाउनुपर्छ। 5 वर्षको अवधिमा कोषमा योगदानकर्ताबाट 44 अर्ब 85 करोड रुपैयाँ जम्मा भइसकेको कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले बताउनुभयो।
औपचारिक क्षेत्रका मात्रै 4,62,000 भन्दा बढी सूचीकृत भइसक्नु भएको छ। त्यस्तै वैदेशिक क्षेत्रका पनि त्यति नै सङ्ख्यामा सूचीकृत भइसकेर करिब करिब 9,30,000 भन्दा बढी सूचीकृत भइसक्नु भएको छ। औपचारिक क्षेत्रको श्रमिकको लागि यो अनिवार्य विषय हो। कुनै पनि निजी प्रतिष्ठानहरूले आफ्ना आफ्ना श्रमिकलाई सूचीकरण गर्नै पर्ने हुन्छ र सूचीकरण गरिसकेपछि अहिले वैदेशिक क्षेत्र, औपचारिक क्षेत्र, स्वरोजगार क्षेत्र र अनौपचारिक क्षेत्र गरी चारवटा क्षेत्रहरूमा यो कोष सञ्चालन छ। र करिब करिब 45 अर्ब रकम बराबरको यो यस कोषमा जम्मा भइसकेको स्थिति छ। र यसले विभिन्न यो स्किम सुरु भइसकेपछि पनि के बेनिफिटहरू पाएनन् त भन्दाखेरि अब एउटा कुरा त बचत त भएकै छ, उपदानको रूपमा या पेन्सनको रूपमा पाउने कुरा त छँदैछ। उपदान चाहिँ आफ्नो जागिर समाप्त हुने बित्तिकै पाउनुहुन्छ भने पेन्सनको अहिलेको व्यवस्था चाहिँ उहाँको जति रकम जम्मा हुन्छ त्यसलाई मानेर 60 वर्षपछि उहाँले आजीवन पेन्सन पाउनुहुन्छ।
सामाजिक सुरक्षा योजनालाई योगदानकर्ता मैत्री बनाई हरेक श्रमिकको सुखमय जीवन र सुरक्षित भविष्यको प्रत्याभूतिका लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। तर सरकारी प्रक्रिया पूरा गर्न अनिवार्य आबद्धता हुनुपर्ने बाहेक अरू मानिसले यसमा खासै चासो राखेको पाइँदैन। प्रत्यक्ष रूपमा विभिन्न आर्थिक सुविधा प्राप्त गर्न सकिने भए पनि वैदेशिक रोजगारीमा रहेका नेपालीहरू सामाजिक सुरक्षातर्फ आकर्षित नहुनुको कारण जनचेतनाको कमी हुन सक्ने बताइएको छ।
सबभन्दा पहिला त यो कोष आउने बित्तिकै केही नकारात्मक अलि अफवाहहरू भए, यो कोष चाहिँ कोषप्रति अलि विश्वासहरू भएन, त्यो त त्यो हो। तर यो अहिले धेरै हदसम्म यो घटिसकेको स्थिति छ। र मुख्य चाहिँ अहिलेसम्म रोजगारदाताहरू जम्मा 18,440 जति रोजगारदाताहरू सूचीकृत गर्नुभएको छ। तर धेरै पनि श्रमिक र रोजगारदाताहरू अझ पनि सामाजिक सुरक्षा कोषभन्दा बाहिर हुनुहुन्छ, जुन कानुनले बाध्य गरेको अवस्था हो। उहाँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनैपर्छ। यो कोष नै त्रिपक्षीय सम्झौताको दस्तावेज हो। नेपाल सरकार, श्रमिक र रोजगारदाताको त्रिपक्षीय सम्झौताकोमा लामो छलफलपछि यो कोष स्थापना भएको हो। विभिन्न त्रिपक्षीय अन्तर्क्रियाहरू गर्ने, विभिन्न ठाउँमा विभिन्न चाहिँ सभामा जाने, विभिन्न मिडियाहरू मार्फत यसको बारेमा हामीले अलिकति प्रचार अथवा यसलाई सचेतना भनौँ त्यो गरेर यसमा भएका भ्रमहरूलाई चिर्ने र यसका फाइदाहरूलाई सरोकारहरूलाई बताउने र बिस्तारै आबद्धता बढाउँदै बढाउँदै जाने नै हाम्रो योजना हो।
स्वास्थ्यमा सबैको सहज पहुँच पुर्याउन यो कार्यक्रम एक उत्कृष्ट नमुना बन्ने कोषको विश्वास छ। कोषले अहिलेसम्म विभिन्न योगदानकर्तालाई विभिन्न सेवा सुविधा पनि उपलब्ध गराउँदै आएको छ, जसमा 9,744 जनाले 1 अर्ब 72 करोड 47 लाख भन्दा बढी रुपैयाँ विशेष सापटी कर्जा सुविधा लिइसकेका छन् भने 17 जनाले 2 करोड 89 लाख भन्दा बढी रुपैयाँ घर कर्जा सुविधा लिइसकेका छन्। यस्तै 3 जनाले 23,64,000 रुपैयाँ शैक्षिक कर्जा सुविधा लिइसकेका छन्।
कोषले योगदानकर्ताको रकममा ब्याज पनि हामी दिन्छौँ। जस्तो अहिले पछिल्लो आर्थिक वर्षमा लागि 7.5% दरले ब्याज दिएको छ। त्यो यहाँ कोषमा जम्मा भएको रकम लगानी पनि हुन्छ। ब्याजको अतिरिक्त केही प्रतिफल हुन्छ भने पनि यो संस्थाले लाभांश बाँड्ने भन्ने कुरा हुँदैन। यो संस्था नाफामुखी संस्था होइन। जति छ ब्याजको अतिरिक्त केही प्रतिफल छ भने त्यो पनि योगदानकर्ताको खातामा जम्मा हुन्छ। गत वर्ष ब्याजको अतिरिक्त 1.5 1.25%ले खातामा जम्मा पनि गरिदिएको थियो है। त्यस्तै यसले विभिन्न कर्जाहरू दिन्छ, जस्तो घर कर्जा, शैक्षिक सापटी र विशेष सापटीहरू दिएको छ। त्यो पनि एकदम सस्तो ब्याज दरमा दिएको छ। जस्तो विशेष सापटी चाहिँ 8.6%मा छ, घर र शैक्षिक सापटी जुन धितोमा छ त्यो चाहिँ 9.25%मा छ। र अहिलेसम्म चाहिँ 9,764 जनाले कर्जा लिइसक्नु भएको छ।
यसअघि गत सोमबार छैटौं सामाजिक सुरक्षा दिवसका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादनशील रोजगारी र असल श्रम अभ्यास मार्फत राष्ट्रको आर्थिक विकासका लागि योगदानमा आधारित सामाजिक सुरक्षालाई व्यावहारिक रूपमा अवलम्बन गर्नुपर्ने बताउनुभयो। कार्यक्रमको सफल तथा प्रभावकारी कार्यान्वयनमा सबैको साझा प्रयास आवश्यक रहेको भन्दै उहाँले सामाजिक सुरक्षा कार्यक्रम मार्फत समतामूलक समाज निर्माणमा राज्यको भूमिका बढाउन कोषबाट सञ्चालित योजनाले मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणा ल्याएर 5 वर्ष अघि सरकारले सामाजिक सुरक्षा कोष सुरु गरेको थियो। श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको हक सुनिश्चित गर्न, योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्न, श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराई उनीहरूको आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्न सरकारले सामाजिक सुरक्षा ऐन मार्फत सामाजिक सुरक्षा योजना सञ्चालनमा ल्याएको हो। हालसम्म यस कोषमा सूचीकृत हुने श्रमिकको संख्या 4,63,623 पुगेको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com तथा हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।